हुन त यसभित्र पनि धेरै कुराहरू त छ होइन, त्यही भएर सबै कुरा चाहिँ भन्न चाहन्न, किनकि कसैलाई पनि नराम्रो चाहिँ नहोस् होइन। ठिकै छ जस्तो छ, मेरो केही नबने तापनि। डुओको कुरा गर्दाखेरि पनि डुओको हामीलाई पहिला नै जानकारी थियो कि 2-3 दिन अगाडि जानकारी थियो कि हामी कन्टेस्टेन्टमध्ये जसलाई पनि त्यो डुओको चाहिँ अफर आउन सक्छ है भनेर।
सक्छ है। हजुर।
यो कुरा चाहिँ हामीलाई सबैलाई पहिला नै कन्फर्म गर्नको लागि को कोलाई जानु मन छ सल्लाह गर्दै गर्नुहोस्, जसलाई पनि आउन सक्छ स्टेजमा जसलाई पनि आउन सक्छ भनेर कुरा भएको हो। फाइदाको लागि हेर्ने भयो भने त मैले त डुओ नै गर्थेँ होला नि त होइन र, किनकि मलाई डुओ गरेको फाइदा थियो नि त। म त त्यहाँ गीत गाउनु गएको भने त एउटै तामाङ भएको भएर मेरो वाइफसँग उहाँको कास्ट मिलेको जस्तो भएर मिलेको भएर मैले उहाँलाई त्यहाँ म धेरै जिस्किने अब बोल्ने त्यस्तो बानी भएर जेठान जेठान भनेर बोल्ने, उहाँले पनि ज्वाइँ ज्वाइँ भनेर अब बोल्ने तरिका हुन्छ नि त, त्यतिकै
त्यो भनेपछि एउटा बोल्ने साइनो मात्रै हो, एक्चुअली नाता रिलेसन केही छैन, एउटा साथीको नाता बाहेक।
ठिकै छ। अब केही फरक पर्दैन, उहाँको राम्रो हो भने त हुँदैछ, राम्रै होस् होइन, त्यही कामना गर्छु, त्यही हो। ओ मान्छेले चाहेको त्यो कहाँ पुग्छ र, न त कहिले पुग्ने नै छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीले अलिकति विशेष अतिथिलाई यहाँ निम्ताएको छौँ। अहिले सञ्चालनमा रहेको the voice of Nepal reality सोको चाहिँ नकआउट राउन्डबाट चाहिँ बाहिरिनु भएका एकजना खरो प्रतिस्पर्धी हुनुहुन्छ आजको मेरो अतिथि। सामाजिक सञ्जालमा निकै नै चर्चा कमाउन सफल हुनुभएको आजको मेरो अतिथि हुनुहुन्छ मधु लामा। हजुर, मधु लामा र साजन लामा बिचमा अलिकति कन्ट्रोभर्सी जस्तो पनि देखिएको थियो योभन्दा अगाडि, तर यथार्थ के हो, योभन्दा अगाडिसम्म मधु लामाले बोल्न मिलेको थिएन भने आज चाहिँ हामीले मधु लामाको कुरा पनि यहाँ समक्ष राख्नेछौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ मेरो अतिथि मधु लामालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मधुजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद आइदिनु भयो, thank you so much.
के छ तपाईँको खबर? भर्खरै भोइसको नकआउट राउन्डबाट चाहिँ बाहिरिनु भएको छ अनि हिजो मात्रै तपाईँ बाहिरिनु भएको, खास अहिले फिलिङ कस्तो भइरहेछ तपाईँलाई?
होइन एकदम ठिक छु म त, हिजो पनि स्टेजबाट नि म हाँसी खुसी नै निक्लेको हो, किनकि मेरो पर्फर्मेन्सभन्दा राम सरको पर्फर्मेन्स राम्रो भयो, उहाँले जित्नुभयो, ठिकै छ, त्यस्तो केही नै भएको।
तर नकआउट राउन्डबाट आउट हुने थुप्रै आउट हुनेहरूले चाहिँ अलिकति असन्तुष्टि जनाउनु भएको छ, फेयर भएन भनिरहँदाखेरि तपाईँ चाहिँ ठिक छु, म मेरोभन्दा उहाँको पर्फर्मेन्स राम्रो थियो, मेरोभन्दा उहाँको प्रस्तुति राम्रो थियो, ठिकै छ भन्नुहुन्छ नि।
हजुर होइन राम्रै हो, यस्तो हो अब यति ठुलो प्रोग्राम गर्दा, यति ठुलो प्रोजेक्ट गर्दाखेरि केही न केही मिस्टेकहरू त क्रू मेम्बरबाट पनि हुन्छ, आयोजकबाट पनि भइहाल्छ होइन। उनीहरू पनि अब उहाँहरूलाई पनि त्यतिकै त गर्नु भएन, केही न केही त थोरै त फाइदा त चाहिहाल्छ नि होइन र। उहाँहरूले गर्दाखेरि केही गल्ती भयो होला, केही कुरा देखियो होला, अब त्यस्तै हो। म चाहिँ यो बारेमा चाहिँ केही भन्न चाहन्न, केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँले जे गर्नुभयो भने हामीलाई पनि बाटो पनि दिनुभएको छ नि त, ब्लाइन्डसम्म ल्याएर पनि ब्लाइन्डबाट पनि धेरै चिनाइदिनु भएको छ, त्यो पनि प्लस पोइन्ट हो नि त। अरू रियालिटी सोमा यति धेरै फर्स्टमै चिनिने गरेर त हुँदैन नि त। ठिकै छ, त्यस्तो केही नराम्रो छैन। हजुर
हजुर, हामी मेन विषयतिर प्रवेश गर्न चाहेँ मैले होइन। जस्तै योभन्दा अगाडि साजनजीसँग तपाईँको परेको थियो होइन, त्यतिखेर तपाईँलाई डिओको अप्सन पनि दिनुभएको थियो उहाँहरूले। त्यतिखेर तपाईँले म डिओमा जाँदिनँ, म सिङ्गलै जान्छु अथवा जो गए पनि सिङ्गलै जान्छु भन्ने एक प्रकारको तपाईँको अभिव्यक्ति देखियो, त्यहाँ तपाईँको विचार देखियो। त्यस पछाडि तपाईँलाई सामाजिक सञ्जालमा निकै नकारात्मक कमेन्टहरू पनि गर्नेहरू देखियो होइन। यसको यथार्थ कुरो के हो? वास्तव योभन्दा अगाडि त साजनजीको एकतर्फी कुरा आयो होइन, तपाईँ त्यतिखेरसम्म भोइसमै भएको कारणले तपाईँ बोल्नु मिल्दैन थियो, तर अब त मिल्छ तपाईँ होइन। यो चाहिँ खास यथार्थ के रहेछ
हुन त यसभित्र पनि धेरै कुराहरू त छ होइन, त्यही भएर सबै कुरा चाहिँ भन्न चाहन्न, किनकि कसैलाई पनि नराम्रो चाहिँ नहोस् होइन। ठिकै छ जस्तो छ, मेरो केही नबने तापनि मेरो केही बिग्रेको पनि छैन अहिलेसम्म होइन। जसै दर्शकबिनहरूले जे देख्नुभयो टिममा त अब हाम्रो भित्र पनि अब 1.5 घन्टाको कन्भर्सेसन त भएको हो नि त होइन, साजनसँग भन्दा पनि सेटमै पनि सुटिङको टाइममा पनि 1.5 घन्टा समथिङ त्यस्तै भयो होला।
साजनजी?
तर त्यो भिडियोलाई 24 मिनटमा देखाउँदा त केही न केही त गयो होला नि त, काटियो होला नि त होइन, एडिट गर्दाखेरि काटिन्छ। तर ठिकै छ, दर्शकहरू पनि
ए भनेपछि त्यहाँ त्यो डिओमा जाने कि नजाने भने चाहिँ करिब करिब 1.5 घन्टा जति छलफल भयो स्टेजमै।
भयो 1.5 घन्टा 1 घन्टा त मजाले भएको हो त्यो कुरा, भएको हो। अनि त्योभन्दा पनि अगाडि नै ठिकै छ, पहिला चाहिँ यो कुरा जोड्नु चाहेँ, दर्शकवृन्दहरूले जे देख्नु भएको छ त्यसलाई नै कमेन्ट गर्नुभएको हो। अब वास्तविक कुरा त के हुन्छ, क्यामेरा अन क्यामेरामा जे देख्यो सबै त्यो सही हुन्छ भने हुन्न, अफ क्यामेरा पनि हाम्रो लाइफ त छ नि त होइन। त्योभन्दा अगाडि ब्याक स्टेजमा पनि केही कुराहरू त भइरहेको हुन्छ, हामीलाई ग्रुमिङ गराउने कामहरू भइरहेको हुन्छ, हामीलाई सल्लाह लिने कामहरू भइरहेको हुन्छ। ठिकै छ, दर्शकवृन्दहरूले जे देख्नुभयो त्यसमा कमेन्ट गर्नु, मलाई त्यसमा
तर तपाईँ त्यतिखेर डिओमै नजानुको कारण चाहिँ के थियो? तपाईँ जस्तै मेरो श्रीमती पनि छ, बच्चा हुनुहुन्छ, बच्चा छन् होइन, उनीहरूको भविष्य मैले सोच्नुपर्छ। यहाँले भन्नु जुन स्क्रिनमा चाहिँ त्यो देखाइयो होइन, यहाँहरू बिचमा भित्र चाहिँ छलफल निकै भएको थियो, तर देखाउने बेला त्यति चाहिँ देखाइयो, त्यो संवाद चाहिँ देखियो। खास किन तपाईँ अलिकति मैले नै जित्छु अनि मैले जितेपछि चाहिँ पछि जति जे जति भोइसबाट आउँछ त्यो चाहिँ मेरो प्रपर्टी बन्छ, त्यो प्रपर्टी चाहिँ मेरो छोराछोरीको फ्युचर बनाउँछु भन्ने सोच्नु भएको हो?
होइन, यस्तो डुओको कुरा गर्दाखेरि पनि डुओको हामीलाई पहिला नै जानकारी थियो कि 2-3 दिन अगाडि जानकारी थियो कि हामी कन्टेस्टेन्ट मध्ये जसलाई पनि त्यो डुओको चाहिँ अफर आउन सक्छ है भनेर।
सक्छ है हजुर।
यो कुरा चाहिँ हामीलाई सबैलाई पहिला नै कन्फर्म गर्नको लागि को कोलाई जानु मन छ सल्लाह गर्दै गर्नुहोस्, जसलाई पनि आउन सक्छ स्टेजमा जसलाई पनि आउन सक्छ भनेर कुरा भएको हो होइन।
ए हजुर।
अनि त्यो बेला चाहिँ अनि साजनजी र म पनि यही कुरामा चाहिँ हामी चाहिँ अब नगर्ने नै फिक्सै भएर बसेको थियौँ होइन। खासमा चाहिँ उहाँ
ए स्टेजभन्दा पछाडि चाहिँ साजनजीसँग डोमा नजाने, जो गए पनि सिङ्गल जाने भन्ने सल्लाह भइसकेको थियो तपाईँहरूको।
हजुर हजुर, यो एकदम सल्लाह भइसकेको थियो। अब खास प्रुफ पनि अब के कसरी दिने त्यो बारेमा
तर साजनजीले चाहिँ किन आएर स्टेजमा आएर चाहिँ म दुवैजनालाई फाइदा हुन्छ भने म डोमै जान्छु किन भन्नुभयो उहाँले?
यो कुरामा चाहिँ म केही भन्नै सक्दिनँ है, उहाँको अब दिमागमा के छ अब के त्यो म चाहिँ केही भन्न चाहन्न है। ठिकै छ त्यसो भन्नुभयो होइन। अनि यस्तो हो, डुओमा नि तपाईँले अहिले भर्खर भन्नुभयो नि मलाई फाइदा हुन्थ्यो, एक्लै गएर जित्छु, त्यो जित्छु जित्दैन त अझ नकआउट राउन्ड बाँकी छ, टप 12 बाँकी छ, धेरै काम बाँकी छ नि त। अब पैसाको लागि नै अनि फाइदाको लागि हेर्ने भयो भने त मैले त डुओ नै गर्थेँ होला नि त होइन र, किनकि मलाई डुओ गरेको फाइदा थियो नि त। म त त्यहाँ गीत गाउनु गएको हो नि त, पैसा कमाउने भनेर नाम कमाउने, नाम त चाहिन्छ तर पैसै भनेर त गएको होइन नि त होइन र। जस्तै कि अब डुओमा गरेको भए त लामा लामाहरूको एकजुट हुन्थ्यो, दुईतिरबाट भोट आउँथ्यो, सिम्प्याथी हुन्थ्यो। तर त्यो गरेर नि म त खास त सच्चा मनले म्युजिकमा लागेको छ भने त म्युजिकमै आफूले नै राम्रो एक्लैले गरेर नै आउट भए पनि या हारे पनि जिते पनि आफूले नै आफै गरेर जित्नु हार्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। पहिलादेखि नै यो सोच हो। खास त त्यहाँ जानुको कारणै मधु लामा भनेर चिनाउनु जानु हो जस्तो लाग्छ मलाई होइन। साजन मधु लामा भनेपछि त अब नाम पनि फरकै भयो होइन, the voice of Nepal हो, the voices of Nepal पनि होइन नि त होइन। तर ठिक छ, डुओको अफर पनि दिनुभएको राम्रै हो।
तर त्यही त धेरैको कमेन्ट के आएको थियो भने एउटा इतिहास रच्ने अवसर चाहिँ चुकायो साजन र मधुले होइन, डोमा गएर यदि यहाँले भने जस्तै सेम्पथी आउने, सहानुभूति आउने होइन, दुवैजनालाई भए भोट बढी आउने, सबैको वाह वाह हुने एउटा ऐतिहासिक कुरो चाहिँ गुमायो दुईजनाले भन्ने कमेन्ट आयो।
त्यो त
त्यही कमेन्ट अघि मैले भनिहालेँ, तपाईँको मधु चाहिँ स्वार्थी रहेछ, आफै मात्रै एक्लै बढेर आफै मात्रै मै खाउँ मै लाउँ मजा मस्ती मै गरौँ भन्ने स्वभावको रहेछ भन्ने खालको कमेन्ट आएको थियो। यो मैले भन्नुभन्दा पनि कमेन्ट आएको कुरो चाहिँ म यहाँसँग राख्दैछु। यो तपाईँ चाहिँ वास्तवमा त्यस्तो हो या होइन?
अघि नै भनिहालेँ नि होइन, जस्तै कि अब एक्लै खाउँ एक्लै लौ भन्नु भन्दा पनि अब जसरी पनि डुओ गरे भए त झन् त्यहाँ फाइदा हुन्थ्यो नि त, दुईतर्फी हेर्नुपर्छ नि त हामीहरूले त होइन र। अब
दुवैजना विन विनको सिचुएसन हुन्थ्यो।
विनै नभए पनि सिम्प्याथी या मान्छेको के हुन्छ नि अब त्यो इमोसनल कुराहरूले गर्दाखेरि पनि दुईजनासँगै गएपछि त त्यतिकै नै फाइदा त मलाई झन् फाइदा हुन्थ्यो नि त, किन म सिङ्गल जान्थेँ र? म त त्यो सोचेँ भए त म फाइदा म त्यसमै हेर्थेँ नि त। जस्तै तपाईँले अब डुओमा गयो भए ऐतिहासिक हुने यताउता कुरा गर्नुभयो होइन, यो कुरा चाहिँ म खासमा भन्दा मेरो त दिमागमै आएको थिएन है। म चाहिँ पहिलादेखि नै त्यस्तो दिमाग चलाउन जान्दिनँ, त्यो शब्द बुनेर बोल्न जान्दिनँ होइन। हो त्यो चाहिँ मेरो दिमागमै आएको थिएन। जस्तै कि अब त्यो पर्फर्मेन्स दिइसकेपछि हाम्रो त डुओ आउँछ कि आउँदैन त्यो पनि थाहा थिएन नि त खासमा त। त्यही पहिल्यै जसलाई पनि आउनु सक्छ भनिएको थियो, तर त्यहाँ हामीलाई नै आउँछ भनेर थाहा थिएन नि त। पर्फर्मेन्स दिइसकेपछि अब जित्छ कि हार्छ कि भन्ने प्रेसर छ नि त त्यहाँ त होइन र। हामीलाई नि मनमा मन गाह्रो भइरहेको छ, डर लागिरहेको छ, जित्छ कि हार्छ कि अब के हुन्छ कमेन्ट, त्यो प्रेसरमा त अब अरू कुरा सोच्न त हामीले सक्दै सक्दैनौँ नि। त्यो अब देख्ने बेला पो सजिलो हुन्छ, अब गयो गायो अब मान्छेले बोलिरहेको छ देखिन्छ, तर त्यो स्टेजमा कति प्रेसर हुन्छ त्यो त हामीलाई पनि थाहा हुन्छ नि त होइन र, एकदम प्रेसर हुन्छ। त्यो बेला सोच्ने दिमागले नै भ्याएको थिएन। अनि खासमा चाहिँ मैले त्यो फ्यामिलीको मात्रै चाहिँ कुरा गरेको थिएन है, भने नि अघि 1.5 घन्टाको कन्भर्सेसनमा 24 मिनट काटेर देखाएको छ। फ्यामिली मैले खासमा चाहिँ के भनेको थिएँ भने एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यो स्टेजमा पुग्नको लागि, मलाई म्युजिकल करियरमा यहाँसम्म आइपुग्नको लागि हेल्प गर्ने हातहरू धेरै हुनुहुन्छ नि त। जस्तै कि मैले मेरो ब्लाइन्ड अडिसनमा मैले मेरो आन्टी देखाएको थिएँ होइन, आन्टी आउनु भएको थियो नि त स्टेजमै आएर मलाई स्कुल म्युजिक क्लासको लागि मलाई पैसा उहाँले तिरिदिएर मलाई सिकाउनु भयो। त्यसरी नै त्यहाँबाट छोडिसकेपछि अरू पनि हातहरू धेरै छ नि त, मलाई त म एक्लैले त यहाँसम्म आइपुगेको होइन नि त। मैले के भनेको थिएँ भने यसरी डुओको यो त मेरो लाइफको सबभन्दा ठुलो चुनौती या ठुलो डिसिजन हो नि त, ठुलै डिसिजन हो नि त त्यो त होइन। लाइफमा अहिलेसम्म गरेको मध्येहरूमा सबभन्दा ठुलो कामै द भोइसै भएको छ भने त्यो डिसिजन पनि मेरो लागि धेरै ठुलो डिसिजन हो नि त। अनि मैले चाहिँ के भनेको थिएँ भने उहाँहरूले यति धेरै हेल्प गर्नुभएको छ, यो डिसिजन चाहिँ मैले आफैले लिँदाखेरि उहाँहरूको मनमा पनि नराम्रो जाने हो कि, त्यो बेला फेरि मैले दर्शकतिर सोच्नु चाहिँ भएन है, यो चाहिँ मेरो गल्ती नै हो, दर्शकतिर सोच्नु भएन है, किनकि म चाहिँ
अलिक परिवारतिर चाहिँ सम्झना आयो, परिवारको सम्झना आयो,
परिवारतिर सम्झना आयो, परिवार अनि भने परिवार मात्रै होइन भने त मैले मलाई हेल्प गर्ने हुन्छ नि। जस्तै कि म बाहिर 9 वर्ष बाहिर बसेँ, बाहिर 9 वर्ष कतार बस्ने बेला पनि त्यहाँ पनि मेरो म्युजिकल ग्रुपहरू थियो, उहाँहरूले पनि मलाई कति सपोर्ट गर्नुभएको छ। त्यहाँको कतिवटा कम्पिटिसनहरूमा म भाग लिएँ, त्यहाँ पनि मलाई हेल्प गर्ने धेरै हुनुहुन्छ। त्यसपछि नेपाल आएँ, नेपालमा आएपछि मलाई सिकाउने गुरु हुनुहुन्छ। अनि म अहिले जहाँ काम गरिरहेको छु त्यहाँ मेरो दाजुहरू हुनुहुन्छ, दाजुहरूले कतिको सपोर्ट गरेर मलाई कसरी काठमाडौँसम्म पुऱ्याउनु भयो, मेरो फ्यामिली कस्तो हालतमा हुँदा पनि उहाँहरूले मलाई कति सहयोग गरेर पठाउनु भएको छ। अनि त्यो हुँदा हुँदै पनि मैले डाइरेक्ट त्यस्तो डिसिजन लिनु पर्दा त म आफूले लिन त मलाई अलिकति अप्ठ्यारो त लाग्छ नि त, मैले त उहाँतिर पनि सोच्नुपर्ने जस्तो लाग्यो त्यो बेला चाहिँ। मैले चाहिँ यही भनेर मलाई चाहिँ हात यही भनेको भएर चाहिँ मलाई सहयोग गर्ने मान्छेहरूलाई पनि मैले एकचोटि सोध्नु पाएँ राम्रो हुन्थ्यो, यो डिसिजन चाहिँ मैले एक्लैले लिन सक्दिनँ, यस्तो यस्तै टाइपले यस्तो यस्तो कुराहरू टन्नै धेरै भनेको थिएँ होइन। तर त्यहाँ देखाउँदा चाहिँ फ्यामिली बच्चा काटी फ्यामिली बच्चा यति मात्रै देखाइदियो, त्यो कुराले नेगेटिभ कुरा त गइहाल्यो होइन।
काटेर देखाइयो।
त्यही हो, अब यसलाई नै फ्यामिली बच्चालाई नकाटे काटेर देखायो भने फ्यामिली बच्चाको मात्रै देखाएर दर्शकवृन्दहरूले पोजिटिभ तरिकाले सोचिदिनु भयो भने त आफ्नो फ्यामिली र आफ्नो बच्चाभन्दा ठुलो त अरू त केही पनि हुँदैन नि त होइन।
तर यहाँनिर कस्तो आएको थियो भन्दाखेरि ल साजन र मधु लामा चाहिँ जेठान ज्वाइँ रहेछ होइन, तर आफ्नै जेठानलाई पनि सँगै लानु चाहेन मधुले होइन भनेर चाहिँ एकदम स्वार्थी रहेछ मधु लामा।
हजुर,
आफ्नै घरभित्रको नाता आफ्नै अथवा जेठानलाई पनि सँगै लान नचाहने मधु भनेर बाहिर आएको थियो। वास्तवमा तपाईँको रिलेसन चाहिँ के हो?
रिलेसन त्यस्तो केही होइन। अब भने नि म अलिक फ्रेङ्क छु है, सबैसँग साथी भएपछि क्लोज भएर अलिक मजाले बोल्छु है। यस्तो हुन्छ। हजुर के थर पर्नुभयो?
म राई हो,
राई हो। राई तपाईँ अर्को कोही राई भयो भने तपाईँले कुनै नाता जोड्नु त बोल्नुहुन्छ नि त, साइनो हुन्छ नि त।
एउटा बोल्ने साइन हो।
त्यस्तै हो उहाँसँग नि मेरो पनि एउटै तामाङ भएको भएर मेरो वाइफसँग उहाँको कास्ट मिलेको जस्तो भएर मिलेको भएर मैले उहाँलाई त्यहाँ म धेरै जिस्किने अब बोल्ने त्यस्तो बानी भएर जेठान जेठान भनेर बोल्ने, उहाँले पनि ज्वाइँ ज्वाइँ भनेर अब बोल्ने तरिका हुन्छ नि त, त्यतिकै
यो भनेपछि एउटा बोल्ने साइनो मात्रै हो, एक्चुअली नाता रिलेसन केही छैन, एउटा साथीको नाता बाहेक।
त्यस्तै हो थियो होइन। त्यस्तै बोल्दा बोल्दै अब उहाँहरूले पनि त्यस्तै सोच्नुभयो, के सोच्नुभयो, आशा दिदीले पनि त्यस्तै सोच्नु भएको छ खासमा चाहिँ। अनि
ए भनेपछि घरभित्रकै
त्यस्तै सोच्नु भएछ आशा दिदीले नि। अनि त्यहाँ स्टेजमा भन्नुभएको छ नि त, के के त्यस्तो के समथिङ के के भन्नुभएको छ आशा दिदीले पनि। अनि पछि चाहिँ बुझ्नु भएछ आशा दिदीले नि चाहिँ केही पनि छैन, अब त्यहाँ मैले पहिल्यै भन्नुपर्ने कुरा हो, मैले एक दुई दिन केही नहोला नि त, ठिक होला, राम्रै कुरा सोच्नु होला दर्शकहरूले बुझ्नु होला भनेर मैले केही पनि कमेन्ट गरिनँ। तर 2-4 दिनपछि त्यो भिडियो मैले आफ्नो भिडियो गरेर हालेको थिएँ नि त, त्यो भिडियोपछि चाहिँ अझै पनि बुझ्नु भएन, अझै किन नाता गोता नभने रगतको नाता नभने भावनाको नाता छ नि यसरी भनेर कमेन्ट आउनुभयो। अब भावनाको नाता कुरा गर्नु थाल्यो भने सबैजना त्यहाँनिर साजनभन्दा नि मिल्ने मान्छेहरू मसँग धेरै हुनुहुन्छ हो। द भोइसकै कन्टेस्टमा साजनसँग भन्दा नि म अरूसँग पनि धेरै मिल्छु है, अझै क्लोज हुनुहुन्छ।
क्लोज हुनुहुन्छ।
त्यसो उनीहरूसँग कम्पिटिसन नगरौँ न त होइन र। त्यहाँ त कम्पिटिसन गर्न गएको हो भने त बाउ होस् आमा होस् छोरी होस् जोसुकै होस् न, त्यहाँ त कम्पिटिसन गर्न गएको हो भने त अब त्यहाँ अब नाता गोता यताउता हेर्न थाल्यो भने त कम्पिटिसन नगर्दा हुन्छ नि त होइन र। त्यही हो मेरो विचार। खास चाहिँ नाता गोता चाहिँ केही पनि छैन, यो क्लियर मैले अस्ति नै पहिला पनि गरिदिएको हो, अझै पनि भिडियो नै नहेरिकन कमेन्ट गरिदिइरहनुहुन्छ कति जनताहरू, त्यसको लागि केही छैन अब है, आफ्नो विचार हो, त्यही हो रियालिटी चाहिँ त्यही हो। हामी केही पनि होइन, नाता साता चाहिँ होइन, त्यस्तो केही पनि होइन। त्यही हो बोलचालको भाषामा एकअर्कालाई सम्बोधन गर्दाखेरि बोलेको हो। अब उहाँले स्टेजमा फेरि दुई तिनचोटि मेरो ज्वाइँ हो नि त हो यसरी भनिदिनु भयो। काहीँ चाहिँ नि प्रमोद सरले नाता आफन्त आफन्त बिचको फाइट भन्दा पनि यताउता भन्दाखेरि उहाँले त अँ भनिदिनु भयो, तर म कहीँ पनि बोलेको छैन। भिडियो चाहिँ क्लियर हेर्नुहुन्छ भने, ब्याटलको क्लियर भिडियो हेर्नुहुन्छ भने अगाडिदेखि मैले कहीँ पनि हो भनेर भनेकै छैन। तिनचोटि चाहिँ तर साजनजीले चाहिँ भन्नुभएको छ, त्यही हो।
ए भनेपछि साजनजी आफैले मेरो ज्वाइँ हो भन्नुभयो उहाँले, तर खास रिलेसन केही नपर्ने भनेपछि अब एक प्रकारको माहौल चाहिँ साजनजीतर्फ लागेको देखियो, जुन तपाईँ चाहिँ डोमा नगइसके पछाडि होइन, मधुजी चाहिँ घमण्डी रहेछ, स्वार्थी रहेछ, आफै मात्रै अगाडि बढ्न खोज्ने मान्छे रहेछ, अब चाहिँ सहानुभूति चाहिँ साजनजीले चाहिँ माथि पुऱ्याउनुपर्छ, हामीले हेल्प गर्नुपर्छ भन्ने एउटा माहौल उतातिर गएको देखियो नि होइन। अब यति बेला चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन ठिकै छ, त्यसमा त मलाई केही पनि छैन है, यति हो। तर साजनजीले पनि त्यो ब्याटलको भिडियो आउने बित्तिकै नै अलिकति केही भिडियो गरेर यस्तो है भनेर मैले खुलाउनुभन्दा उहाँले आफै खुलाइदिनु भएको चाहिँ अझै राम्रो लाग्थ्यो मलाई खासमा चाहिँ होइन। किनकि त्यत्रो धेरै कन्भर्सेसन, त्यति धेरै तनाव सहिसकेपछि नि मलाई चाहिँ के गरौँ गरौँ भएको खासमा चाहिँ होइन। मेरो ठाउँमा अरू कोही भए त केही न केही नराम्रै गर्थ्यो होला होइन। ठिकै छ, अब केही फरक पर्दैन, उहाँको राम्रो हो भने त हुँदैछ, राम्रै होस् होइन, त्यही कामना गर्छु, त्यही हो।
भनेपछि साजनजीले पनि जानी नजानी जसो तसो गरेर भए पनि आफैतिर माहौल खिच्ने प्रयास गरेको देखियो।
खै अब त्यस्तो चाहिँ नभनौँ होला, त्यस्तो चाहिँ केही नभनौँ होइन। ठिकै छ, राम्रै भइरहेछ, राम्रै होस्, ठिकै छ, त्यति हो।
अझै राम्रो गर्नुहोस् भन्न चाहनुहुन्छ साजनजीलाई।
हजुर राम्रो गर्नुहोस्, हजुर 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 राम्रो, हजुर राम्रो गर्नुहोस्, त्यही हो। भविष्य राम्रो बनाउनुहोस्, ठिकै छ, राम्रै हो, त्यस्तो केही नभन्नु।
बिचमा तपाईँहरूको केही कन्भर्सेसन भयो कि भएन साजनजीसँग चाहिँ?
त्यस्तो खासै केही नि भएको छैन। एकचोटि चाहिँ स्टुडियोमा ब्याटलकै दिनमा भेटघाट चाहिँ भयो, त्यति नै हो, त्यस्तो केही नि भएको छैन।
त्योभन्दा अगाडि तपाईँले मेसेज गर्ने अथवा उहाँले मेसेज गर्ने केही भएन?
म्यासेज चाहिँ मैले एकचोटि चाहिँ गरेको हो, तर उहाँ बिजी भयो हुनुभयो कि के भयो, तर रिप्लाई चाहिँ आएको छैन, त्यति हो।
रिप्लाई आएन। तपाईँले मेसेज गर्नुभयो, अझै उहाँले रिप्लाई गर्नुभएको छैन।
छैन छैन रिप्लाई। एकचोटि चाहिँ मैले म्यासेज चाहिँ गरेको हो, उहाँले रिप्लाई चाहिँ गर्नु भएन, त्यति हो। सायद बिजी हुनुभयो होला त्यही।
सायद होइन, अलिकति बिजी पनि हुनुभयो होला सायद होइन, हामी अब अर्काको के जान्नु होइन। ओके, जस्तै हिजोको तपाईँको पर्फर्मेन्सको कुरा गरौँ न, हिजो पनि तपाईँको एकदम दमदार थियो प्रस्तुति होइन, कोहीभन्दा कोही कम थिएन तपाईँहरू तिनजना मध्ये पनि होइन, तर सेलेक्ट तपाईँ हुन सक्नु भएन होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, कहिलेकाहीँ सिङ्गिङ मात्र नभएर पर्फर्मेन्सले पनि धेरै प्लस पोइन्ट गर्छ होइन। किनकि स्टेजमा गइसकेपछि उभिएर गाउनुभन्दा अनि उभिएर गएको र यताउता हलचल गरेर गीतको माहौललाई तताएर गाउनुमा फरक पर्छ। त्यही भएको मेरो गीत चाहिँ अलिकति स्लो थियो है, अनि स्लो टाइपकै पऱ्यो मलाई चाहिँ परेको। अनि त्यसपछि राम सरलाई चाहिँ अलि गुराँसको फेदमुनि, त्यो पनि खास स्लो नै गीत हो, तर अर्कै भर्जनमा गाउनुभएको थियो उहाँले चाहिँ।
तर तपाईँले ब्याटल राउन्डमा त तपाईँले पनि पर्फर्मेन्स त एकदमै दमदार दिनुभएको थियो स्टेजबाट। यहाँले अहिले भन्नुभयो नि बसेर स्थिर रहेर गाउनुभन्दा दायाँ बायाँ अलिक तडक भडक गरेर गाउँदाखेरि राम्रो हुन्छ। तपाईँले पनि स्टेजबाट गाउँदा गाउँदै आस्थाजीको कुर्सीसम्म पुग्नु भएको थियो होइन, उता अरू अरू कुर्सीतिर पुग्नु भएको थियो, त्यसैको हाउभाउले पनि खिचेको मधुलाई चाहिँ त्यही भएर ऊ ब्याटल राउन्डबाट अगाडि बढेको हो, साजन आउट भएको भन्ने पनि एक प्रकारको माहौल थियो नि।
हजुर हजुर, यो चाहिँ म पनि मान्छु, यो चाहिँ हो नै भन्छु म, किनकि सिङ्गिङ वाइज हेऱ्यो भने त साजन ममा बराबरी नै थियो होला सायद, उहाँ मभन्दा अझ उहाँ राम्रो हुनुहुन्थ्यो होला होइन। अहिले सिङ्गिङ वाइज हेऱ्यो भने त लाइभ सो हो, जति बेला जसको पनि मिस्टेक हुनसक्छ, तर लाइभमा कसरी माहौललाई बनाउने अनि कसरी चाहिँ जजहरूको ध्यान अर्कोतिर मोड्ने, त्यो पनि अलिक टेक्निक हुनुपर्छ जस्तो लाग्छ। त्यही टेक्निक चाहिँ मैले अलिअलि युज गरेको हो जस्तो लाग्छ। किनकि मेरो त्यो हङ्गामा भयो, मैले कहिले प्रायः जस्तो नगाउने गीत, मेरो प्याटर्नै थिएन त्यो गीत है। मलाई एकदमै डर लागिरहेको गीत हो पहिलादेखि नै, गीत पाउने बित्तिकै मलाई डर लागेको खासमा चाहिँ, किनकि त्यो मेरो प्याटर्नै होइन। पिचहरू चाहिँ ठिक छ है, मलाई चाहिँ हाई पिच चाहिँ मलाई त्यति डर लाग्दैन होइन। हाई पिच चाहिँ जति भयो नि म त्यो बरु जसरी भए पनि गर्छु होइन। तर यस्तो हुन्छ, माहौललाई कसरी आफूतिर बनाउने अनि कसरी त्यो चाहिँ मसँग सायद टेक्निक थियो होला, टेक्निक भयो अलिअलि थियो होइन। त्यही भएर मैले चाहिँ माइन्डमै प्रि प्लान पहिल्यै गरेको थिएँ कि यसो यसो गर्छु, यताउता गर्छु, अनि त्यसरी नै बरु गीत जस्तो गाए पनि पर्फर्मेन्स चाहिँ म राम्रो गर्छु भनेर गरेको हो।
खास तपाईँको प्याटर्न चाहिँ कुन हो?
खास म स्लो रकहरू गाउँछु, स्लो रक अनि अलिक सेन्टिमेन्टलै गीत गाउँछु, तर यस्तो अलिकति हुन्छ नि लोक पप पनि गाउँछु, तर त्यो हङ्गामा भयो त्यो टाइपको चाहिँ अलिक थोरै नै गाउने, त्यो गीत पनि प्रायः पहिला सुनेको थिएन राम्रोसँग।
जस्तै हिजोको पर्फर्मेन्स तपाईँले स्टेजमा जुन तरिकाले प्रस्तुत गर्नुभयो होइन, स्टेजमा जुन तरिकाले गाउनुभयो र आज जुन टेलिभिजन आइसक्यो आज होइन, भर्खर हिजो मात्रै आएको टेलिभिजनमा पनि तपाईँको यो नकआउट राउन्ड पनि होइन, यो स्टेजमा प्रोग्राम गरिरहँदाखेरि र टेलिभिजन हेर्दाखेरि अलिक फरक त हुन्छ नै, किनभने अझै मैले राम्रो गरेको रहेछु होइन, यस्तो आफूलाई लाग्छ नि टेलिभिजन। त्यतिखेर होला म काहीँ गल्ती गरेको थिएँ होला, काहीँ मिस्टेक भयो होला मेरो स्टेजमा भन्ने लाग्यो होला तपाईँलाई, तर टेलिभिजन आइसकेपछि त मैले राम्रो गाएको रहेछु, ठिकै रहेछु भन्ने पनि त लाग्न सक्छ नि होइन?
हजुर हजुर, यस्तो भएको हो। हिजोको पर्फर्मेन्स हेऱ्यो भने चाहिँ मेरो त्यति धेरै म आफूले चाहिँ जस्ट प्र्याक्टिसमा भन्दा चाहिँ मैले अलि राम्रो नै गाएँ जस्तो लाग्छ है, किनकि त्यहाँ स्टेजमा पुगिसकेपछि माहौलले गर्दाखेरि अनि यताउता हुन्छ नि, त्यो लाइट्सहरूले गर्दाखेरि साउन्डले गर्दाखेरि नै सबै फरकै हुन्छ नि त, त्यो कुराले नै अलिकति राम्रो बनाउँछ होइन गाउने बेला चाहिँ। अनि एक ठाउँमा चाहिँ ठ्याक्क पर्फर्मेन्स गर्दा गर्दै म हल्का अगाडि बढेर अन्तरामा आउनुभन्दा अगाडि जाने बेला चाहिँ त्यो साउन्डको ठ्याक्क नमिले जस्तो भन्नाले मोनिटरमा सुनिरहेको हुन्छ नि त अगाडि त, अनि मोनिटरबाट अलि अगाडि गएपछि यताको साउन्ड राम्रो होला भनेर अगाडि बढेँ, थोरै अलिकति त्यहाँ चाहिँ क्र्याक भएको छ, क्र्याक भन्नाले अलिकति अफ गयो मेरो अलिकति है, त्यसमा ब्याक आइहालेँ, त्यहाँबाट चाहिँ त्यति केही नराम्रो भएको छ जस्तो लागेन।
त्यो एक ठाउँ चाहिँ साधारण मिस्टेक भएको स्वीकार्नुहुन्छ।
एक ठाउँ चाहिँ मेरो मिस्टेकै भएको छ हिजो चाहिँ एकदम मजाले मैले स्टेजमै भनिदिएको छु, त्यो चाहिँ स्योर हो, किनकि मैले ठ्याक्कै थाहा पाएँ म अगाडि जाने बित्तिकै एउटा ठाउँ सुर लाउने बित्तिकै ठ्याक्क फ्ल्याट भएको हो कि जस्तो लाग्यो, सट्ट फर्किहालेँ म, अलिक कान यस्तो गरेँ मैले सुनेन कि अलिक त्यो साउन्ड अलिक राम्रो सुनिएन, किनकि मोनिटरको साउन्ड र बाहिर सुन्ने साउन्ड फरक हुन्छ नि त हामीलाई त, अनि त्यो बाहिरको साउन्डले अलिक राम्रो नभएको जस्तो सट्ट फर्किहालेँ, त्यही हो, त्यति नै हो मिस्टेक चाहिँ त्यहाँ अलिकति भएको जस्तो लागेको छ।
जस्तै तपाईँहरू तिनजना मध्येबाट चाहिँ राम लिम्बू अगाडि बढ्नुभयो होइन, तपाईँहरू दुईजना द भोइसबाट बिदा हुनुभयो। अब रामजीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त यहाँबाट आज?
होइन ठिक छ, उहाँ एकदम राम्रो हुनुहुन्छ होइन, उहाँको प्याटर्नमा उहाँले एकदमै राम्रो हुनुहुन्छ, उहाँको प्याटर्न जति सायद प्याटर्न उसको प्याटर्नमा गाउने त्यहाँ कोही पनि छैन होला होइन। सबिन राई सरको टाइपको गीत पऱ्यो नि उहाँले सब होइन एकदम फाडिदिनुहुन्छ, एकदम डेन्जर हुनुहुन्छ।
गाइदिनुहुन्छ,
अब त्यही टाइपले उहाँले गर्दै गर्नुभयो भने त उहाँ सायद उहाँ नै विनर हुन सक्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ त्यो।
हुनसक्छ। तपाईँले शुभकामना र कामना पनि गर्नुहुन्छ,
हजुर एकदम शुभकामना टिम प्रमोदबाट चाहिँ
सम्भावना उहाँमा।
सम्भावना उहाँ नै हुन्छ भन्नुहुन्छ, त्यही हो अहिले चाहिँ मैले देखेको उहाँ नै हो अहिले चाहिँ। हजुर
ओके मधुजी, हामी निकै लामो गन्थन गरिसक्यौँ होइन। अब तपाईँ यति मिठो गाउनुहुन्छ, तपाईँको प्रस्तुति हामीले हेरिरहेका छौँ the भोइसको स्टेजबाट भने आज हामी लाइभ पनि सुनौँ न त, किनभने धेरैले आशा गरिरहनु भयो होला होइन, मधुजीले एकपटक गीत गाइदियो हुन्थ्यो अथवा हिजै मात्रै गाउनुभएको तपाईँले जुन नकआउट राउन्डमै गीत गाउनु जुन गाउनुभएको थियो त्यही एकपल्ट सुनौँ न।
ओके, यो गीत चाहिँ हिजो गाएको गीत है, अलिकति ट्राई गर्छु। मान्छेले चाहेको त्यो कहाँ पुग्छ र, न त कहिले पुग्ने नै छ। हरेक जीवन जिउनको निम्ति सम्झौता काफी नै छ। ओ मान्छेले चाहेको त्यो कहाँ पुग्छ र, न त कहिले पुग्ने नै छ। हरेक जीवन जिउनको निम्ति सम्झौता काफी नै छ। जुन हेरे जुनै राम्रो, घाम हेरे पनि त्यस्तै, जुन हेरे जुनै राम्रो, घाम हेरे पनि त्यस्तै। मृत्युपछि ए आमै किन सब रित्तै, किन सब रित्तै रित्तै। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। Thank you, यति नै है।
निकै मिठो होइन, जो स्टेजमा हामीले हिजो हेऱ्यौँ होइन, आज लाइभ सुन्दा पनि तपाईँको गायकीमा निकै दम छ, निकै राम्रो गाउनुहुन्छ। तर यहाँले भनिहाल्नुभयो म नकआउट चरणबाट आउट भए पनि मलाई कुनै दुखेसो छैन, कुनै गुनासो छैन भन्नुभयो यहाँले। हुन पनि हो, तपाईँको साङ्गीतिक यात्रा यतिमै मात्रै सीमित रहँदैन। भोइस अफ नेपाल मात्रै तपाईँको साङ्गीतिक डेस्टिनेसन होइन, पक्कै तपाईँको साङ्गीतिक यात्राले त सगरमाथाको चुचुरोसम्म पुग्नुपर्छ, सगरमाथाको चरम चुम्नुपर्छ। यो हाम्रो शुभकामना शुभेच्छा पनि छ।
मधुजी, अरू के छ तपाईँको प्लानहरू के? अहिले त तपाईँ कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के एल्बम निकाल्ने अथवा गीत रेकर्ड गर्ने के छ?
अहिले चाहिँ त्यस्तो खास चाहिँ केही छ भन्दा पनि केही छैन त्यस्तो सायद होइन। अहिले चाहिँ म सिधै कुरा भन्नुपर्दा नि मलाई त्यो अस्ति त्यो कमेन्टहरू आएपछि त एकचोटि त मनै मरेको थियो कि यस्तो अब यो म्युजिक लाइनमा चाहिँ काम छैन, म आफ्नै जस्तो म यहाँ अहिले गजलमा काम गर्छु है, यहाँ गजल देखिरहनु भएको छ, म यहीँ काम गर्छु, 3 वर्ष भयो होइन। यसो सोच्दाखेरि त त्यस्तो रियालिटी सोमा यताउता जानु अनि गीत निकाल्नु अनि नाम कमाउनु भन्दा बरु म पहिलादेखि नै आफ्नो मनको खुसीको लागि काम गरिरहेको थिएँ। अनि अब काममा मनको खुसी त छँदैछ, अनि मेरो आफ्नो फ्यामिली यहीँबाट पालिरहेको छु, म यहीँबाट काम गरिरहेको छु, यही नै ठिक छ जस्तो लाग्यो कि। केही बेर चाहिँ त्यति मिहिनेत गरेर अगाडि बढ्न खोज्दाखेरि साँचो मनले अब होइन म्युजिक मात्र सोचेर अरू केही कुरा प्लान नगरिकन मात्रै म्युजिक सोचेर अगाडि बढ्न खोज्दाखेरि अब त्यस्तो भइदियो होइन।
मन मर्यो
अब हुन त अब दर्शकवृन्दहरू पनि गल्ती त छैन, कसै पनि गल्ती छैन खासमा चाहिँ। अब त्यहाँ कहिलेकाहीँ यताउता गर्दाखेरि मिस्टेक त सबैको भइहाल्छ होइन। त्यो कारणले चाहिँ मलाई चाहिँ एकदम मनै मरेको थियो होइन। अनि ठिकै छ, अहिले त त्यस्तो केही प्लान त छैन, अहिले यही काम गरिरहेको छु, यसमै खुसी छु। सायद खुसी नै यही छ जस्तो लाग्छ मलाई अहिले चाहिँ, किनकि मनदेखि गाउन पाउँछु यहाँ है, मनदेखि आफ्नोले सिकिरहेको छु, दिनदिनै गाइरहेपछि केही न केही त दिनको अलिअलि केही न केही सिकिरहेको छु, यही नै ठिक लाग्छ सायद अहिले चाहिँ, यही हो।
भइरहेछ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी नारायणघाटमा छौँ र मधु लामा चाहिँ यहीँ एउटा गजल रेस्टुरेन्टमा विगत 3 वर्षदेखि इन्भल्भ हुनुहुन्छ र उहाँको गजल सुन्नु पऱ्यो भने, उहाँको गीत सुन्नु पऱ्यो भने कहाँ भनिदिनुहोस् न एकपल्ट।
मोमेन्ट्स रिदम गजल, लायन्स चोक नारायणघाट आइदिनु होला।
मोमेन्ट्स रिदम गजल, नारायणघाट, कुन चोक भन्नुभयो?
रिदम गजल, लायन्स चोक।
लाइन्स चोक। एकदमै यहाँ आउनुभयो भने पक्कै पनि मधुजीसँग भेट्न सक्नुहुन्छ र उहाँको गजल सुन्न पनि सक्नुहुन्छ। भनेपछि अहिले कुनै तपाईँको तयारी केही छैन, गीत निकाल्ने त्यस्तो सोचाइमा हुनुहुन्न?
अहिले त्यस्तो सायद केही पनि छैन, त्यो भने अघि नै भनिहालेँ त्यही हो, त्यस्तो केही पनि छैन अहिले चाहिँ। मलाई यसमै खुसी लागेको छ अहिले म अहिले केही समय चाहिँ आनन्दले बस्न चाहन्छु त्यो। हजुर,
तपाईँ त विगत केही वर्ष अगाडि वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो होइन? कति वर्ष बस्नुभयो?
म 8-9 वर्ष बसेँ सायद।
8-9 वर्ष कतार बस्नुभयो है?
हजुर हजुर हजुर,
करिब 8-9 वर्षको कतार बसाइलाई बिट मारेर आउनु नेपाल आउनुभयो, नेपाल आएर झ्याप्पै भोइस अफ नेपालमा भिड्नुभयो, चर्चा कमाउनु भयो होइन?
चर्चा कमाएँ, एकदम नराम्रो तरिकाले कमाएँ, त्यही हो।
होइन, यसलाई नराम्रो भन्नु पनि मिल्दैन, किनभने मान्छे हो, नेगेटिभ पोजिटिभ कमेन्ट आइ नै रहन्छ। यसलाई हामीले पचाउन सक्नुपर्छ अथवा स्वीकार्न सक्नुपर्छ। मान्छेले कसैले पनि 100% राम्रो नै गर्छ भन्ने होइन, गर्दै जाँदाखेरि काहीँ गल्ती हुन्छ होइन, त्यो गल्तीलाई चाहिँ रियलाइज गर्नुपर्छ, स्वीकार्न सक्नुपर्छ। के कसो भन्नुहुन्छ?
हजुर हजुर, यदि गल्ती त एकदम मेरो गल्ती चाहिँ मेन के हो, मलाई बोल्नै आउँदैन है, बोल्न नजान्नु नै गल्ती हो, त्यही हो मेन। अब बोल्न नजाने चाहिँ गल्ती हुँदो रहेछ, बोल्न सिक्नु पर्दो रहेछ, त्यही हो। ठिकै छ, केही नि भएको छैन।
जस्तै त्यति बेला जुन एउटा परिवारमा खुसी थियो, उमङ्ग थियो, मधु लामा चाहिँ नकआउट चरणमा पार गर्यो, अब भोटिङ राउन्डमा पनि जान्छ भन्ने एक प्रकारको एक्सपेक्ट हुन्छ क्या परिवारको, जुन तपाईँको जीवन सङ्गिनीको बच्चा त सानै छ के होइन तपाईँको?
मेरो 20 महिनाको।
20 महिनाको छ एउटा है।
हजुर हजुर।
तपाईँको बच्चाले त नबुझ्न सक्छ, किनभने आमाले त एक्सपेक्ट हुन्छ मेरो मधु अथवा मेरो श्रीमान चाहिँ भोटिङ राउन्डमा पुग्छ भन्ने एउटा एक्सपेक्ट जो गर्नुभएको थियो होइन। तर आज नकआउटबाट आउट हुँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो त, के भन्नुभयो उहाँहरूले?
होइन, उहाँहरू पनि खुसी नै हुनुहुन्छ, उहाँहरू पनि सबैजना पोजिटिभै हुनुहुन्छ होइन। यस्तो हो, अस्ति त्यो गाली त्यस्तो गालीहरू खाने बेला पनि उहाँहरूले त्यति नराम्रो चाहिँ भन्नु भएन, किनकि उहाँहरूले त मलाई बुझ्नु भएको छ नि त। अब जसले मलाई मसँग मेरो नजिक हुनुहुन्छ उहाँहरू सबैले बुझ्नु भएको छ मलाई होइन, जसरी मेरो फ्यामिलीले पनि मलाई बुझ्नु भएको छ, त्यस्तो केही नराम्रो केही छैन, सबै राम्रै, सबै पोजिटिभै हुनुहुन्छ। किनकि मेरो बाबा पनि पहिल्यैदेखि नै गीत गाउनुहुन्छ, उहाँलाई पनि थाहा छ होइन।
ए भने चाहिँ तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि यही साङ्गीतिक क्षेत्रमै हुनुहुन्थ्यो?
त्यस्तो हेभिली चाहिँ होइन होइन, तर बाबा नि सानोदेखि म सानो सानो हुने बेला मलाई याद छ, बाबा जहिले पनि रातभरि गीत गाउने अब होइन यताउता। अब त्यो बेला चाहिँ अब हामी अलि आर्थिक स्थिति कमजोरै थियो नि त, अहिले पनि त्यस्तै छौँ सानो, त्यस्तो नराम्रो होइन। अनि त्यो बेला चाहिँ बाबाले चाहिँ त्यो डेक्ची र कचौरा हुन्छ नि, त्यो दाल पकाउने डेक्ची हुन्छ नि, त्यसलाई तबला बनाएर होइन त्यसरी रातभरि गाउनुहुन्छ, मलाई अझ पनि याद छ त्यो बेला, त्यस्तै हो।
गाउनुहुन्थ्यो। हजुर, जस्तै यहाँले फ्यामिली ब्याकग्राउन्डको कुरा झिकिहाल्नुभयो, मलाई सोध्न मन त थिएन तर पनि अलिकति प्रश्न पार्न मन लाग्यो क्या, किनभने हिजोको दिनमा पनि यो कुरो उठेकै हो, मेरो बच्चाको फ्युचरको लागि, मेरो श्रीमतीको फ्युचरको लागि भन्ने जुन बेटर राउन्ड भन्ने कुरा आएको थियो, तर आज पनि तपाईँले ठ्याक्क झिक्दाखेरि मलाई सोध्न मन लाग्यो, यहाँको फ्यामिली चाहिँ कस्तो छ, के गर्नुहुन्छ बाबा मम्मीहरू चाहिँ?
मेरो बाबा आमा चाहिँ त्यही हो, नर्मली नै हुनुहुन्छ है। बाबा चाहिँ त्यही हो, घरमा खेतीपाती अलि त्यति त्यस्तैहरू हुनुहुन्छ, किनकि काठमाडौँ पहिला चाहिँ काठमाडौँ हुँदा चाहिँ अलिअलि राम्रै कामहरू हुन्थ्यो। अहिले चितवनमा आइसकेपछि चाहिँ अब अलिक भित्र बस्छ नि त हाम्रो घर त, यहाँबाट अलिक भित्र बस्छ, त्यति त्यस्तो कामहरू अनि गाने ठाउँहरू त्यस्तो छैन।
हजुर
त्यही त्यही खेतीबारी त्यस्तै नै हो, खेतीबारी अनि त्यो वस्तुहरू हुन्छ अलिअलि वस्तु छ त्यता त्यस्तै नै हो।
भनेपछि तपाईँलाई अहिले फुल्ली साङ्गीतिक क्षेत्रमा इन्भेस्ट गर्ने वातावरण त्यति छैन।
छैन, म पहिलादेखि पनि थिएन, अहिले पनि छैन होइन। म आफ्नै गरिरहेको छु। त्यही भने त म चाहिँ खास म्युजिकमा चाहिँ मलाई त्यस्तो त्यो अगाडि केही बढ्छु त्यस्तो गर्छु भने त्यति धेरै पनि छैन मलाई चाहिँ होइन। मलाई चाहिँ खास द भोइसको चाहिँ म खास जानु कारण चाहिँ के हो भने यहाँ काम गर्दा पनि पहिल्यैदेखि वायरलेस वायर माइक फ्याक्ट कुरा भन्छ यो चाहिँ, यहाँ काम गर्दा पनि वायर भएको माइक चलाउँथेँ होइन। अहिले चाहिँ वायरलेस छ छन् त। त्यसपछि मलाई यहाँको साहुले नै, यहाँको हाम्रो बोस दाजुले नै मलाई त्यहाँ वायरलेस माइक किनिदिनु भएको है। यहाँ पनि मेरो वायरलेस माइक बोक्ने एकदम धोको नि त पहिलादेखि नै। अनि खासमा चाहिँ त्यो ड्रिम नै के थियो भने द भोइसमा अगाडि बढ्छु त छँदैछ, जसलाई पनि त्यहाँ गएपछि लोभ त लागिहाल्छ अगाडि बढ्नु, तर त्यो हुन्छ नि अब पैसाको कुराहरू त्यस्तो कुराले होइन, तर हुन्छ नि अगाडि स्टेजमा यो पार गर्नु पाएँ, यो पार गर्नु पाएँ, यो स्टेज पार गर्नु पाएँ हुन्छ नि त। खासमा मेरो चाहिँ लोभ चाहिँ के थियो भने त्यो स्टेजमा उभिनु र त्यो त्यहाँ हामीले चलाउने सियोर कम्पनीको माइक त्यो समात्नु थियो कि, मेरो ड्रिमै त्यो थियो कि। तर जब त्यो मैले माइक छ भने त्यो माइकको मैले फोटो खिचेर फेसबुकमा नै हालेको थिएँ कि, मेरो ड्रिम भनेर मैले यसरी पोस्ट गरेको थिएँ कि। त्यही हो मेन चाहिँ त्यो हो। त्यस्तो त्यो जित्छु, जित्नु त जसलाई पनि लोभ हुन्छ, नभने त जित्नु लोभ हुन्छ, तर प्राइजको लोभ होइन कसैलाई पनि होइन। त्यही हो,
कोही हारेर फर्किने कसैलाई चाहना हुँदैन, जित्ने नै चाहना हुन्छ, तर सबैले जित्छ भन्ने पनि होइन।
चाहना कसलाई पनि हुँदैन, हो होइन, त्यस्तो भयो भने त कहाँ जित्ने एउटै हो भने कति राम्रो राम्रो हुनुहुन्छ, मभन्दा धेरै राम्रो गाउनेहरू हुनुहुन्छ नि त्यहाँ त। त्यही पनि आशा त हुन्छ नि त, आफू गएपछि म पनि अझै गर्छु नि त भन्ने त हुन्छ नि। त्यही हो,
एक प्रकारले तपाईँ त्यहाँबाट आउट भए पनि आफूले चाहिँ जितेकै महसुस गरिरहनु भएको छ यहाँले।
मैले त जो पहिल्यै भनेको, मैले घरमा आएर फ्यामिलीले पनि भन्यो, मैले त अब ब्लाइन्ड जितेँ, ब्लाइन्ड कटिहालेँ, मैले जितिसकेँ भने मैले त त्यो बेलै खुसी थिएँ म त होइन। त्यसपछि ब्याटलमा जितेँ, अब राम्रै लाग्यो होइन। त्यसपछि अनि त खासमा ब्याटलमा त्यो राम्रो पनि लागेको थियो, म जितेर पनि त्यत्रो दिनसम्म कहिल्यै खुसी थिएन कि, यस्तो त्यस्तो माहौल त्यस्तो भएको थियो नि त त्यहाँ, त्यो माहौलले गर्दा म खुसी नै थिएन कि त्यो बेला त। ब्याटल जितेर पनि अब नकआउट चाहिँ जित्छु भनेर कति कोसिस गरेँ, अब सकिनँ, ठिकै छ, राम्रै भयो।
अच्छा, अब फेरि हामी एउटा गीत सुन्छौँ तपाईँको चोइसमा। अब चाहिँ अघि मेरो चोइसमा गाउनुभयो, अब तपाईँको चोइसमा गीत एउटा सुन्ने, त्यसपछि हामी बिदा लिन्छौँ।
हजुर हजुर, ओके। यो गीत चाहिँ एकदम पुरानो गीत है, ग्लुमी गाइजको हेर्न देऊ तिम्रो मुहार। यो थोरै गाएर सुनाउँछु, यसो मिलाएर सुनिदिनु होला। हेर्न देऊ तिम्रो मुहार भोलि त टाढा हुनु छ, हेर्न देऊ तिम्रो मुहार भोलि त टाढा हुनु छ, सम्झँदै तिमीलाई मेरी मायालु एक्लै रुनु छ, सम्झँदै तिमीलाई मेरी मायालु एक्लै रुनु छ। Thank you. अलिकति अघि भर्खर उठेर आएको भएर सुतिरहेको थिएँ होइन।
होइन, एकदम ठिक छ। होइन, तपाईँ भर्खरै किन नाइट ड्युटी हो, नाइट ड्युटी सकेर भर्खरै सुतेर उठ्नुभएको उहाँ पनि होइन, र पनि मिठो छ, उहाँले राम्रो गाउनुभएको छ होइन। मधुजी, अबको तपाईँको यात्रा चाहिँ कता जान्छ, के गर्नुहुन्छ अब चाहिँ?
अहिले त त्यही भनिहालेँ, मेरो अहिले चाहिँ त्यस्तो प्लानिङ केही छैन। म त अलिक घरमा हजुर अहिले चाहिँ आफ्नै काम गर्ने बस्ने त्यति हो, त्यस्तो केही पनि छैन हजुर, प्लान केही पनि छैन मेरो अहिले चाहिँ, त्यस्तै हो।
प्लानलेस। ओके मधुजी, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ होइन। तर अब छुट्टुभन्दा अगाडि हामीलाई जति पनि हेरिरहनु भएको छ हाम्रो अनलाइन टेलिभिजन मार्फत होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
यस्तो अब केही कुरा भन्दा पनि म चाहिँ त्यही डुओकै बारेमा मेन कन्फर्म गर्न चाहन्छु। हुन त हजुरहरूले जे देख्नुभएको त्यसमै कमेन्ट गर्नुभएको होइन, त्यसलाई चाहिँ मलाई चाहिँ केही चित्त दुखाइ त छैन, त्यही पनि अलिकति वास्तविक बुझेर कमेन्ट गरिदिनु भयो भने, कन्ट्रोभर्सीमा पारिदिनु भयो भने चाहिँ मलाई मात्रै होइन, अब आउने अब आउने कुनै पनि अर्को पालि नै द भोइसहरू आउनसक्छ होइन, the voice आउँछ, त्यो बेला पनि यस्तो कुराहरू आउनसक्छ। त्यो बेला पनि उहाँ मेरो ठाउँमा अरू कोही पर्न सक्नुहुन्छ, उहाँलाई पनि असर पर्न सक्छ। जस्तो कि डुओ भनेको त डुओ पनि अब वास्तविक कुरा गर्ने हो भने त डुओ त खास त आफ्नो इच्छाले पनि गर्न पाउनु पर्ने हो होइन। जसरी कि मैले अहिले आफ्नो इच्छाले गर्दाखेरि मैले आफ्नो अरू नै तरिकाबाट सोचेर गर्दाखेरि मलाई यस्तो नराम्रो त के नराम्रै हो, नराम्रै भन्नुपर्छ होइन। यसरी असर भएको छ मलाई नै होइन, मेरो म्युजिकल करियरमा अलिक गाह्रै भयो। त्यसरी नै अब अर्को पालि पनि सिजन 3 मा पनि डुओको अफर आउनसक्छ। अनि मेरो ठाउँमा कोही अर्को हुनुभयो भने त उहाँलाई त खास गर्नु मन छैन भने त अनि उहाँले त तपाईँहरूको हजुरहरूले गाली गर्नुहुन्छ या दर्शकवृन्दले नराम्रो भन्छ भनेर जबरजस्ती नै गर्नुपर्ने अवस्था आउनसक्छ होइन। त्यही भएर यस्तो कुराहरूलाई चाहिँ अलिकति बुझेर कमेन्ट गरिदिनु भयो भने चाहिँ अब आउने कन्टेस्टेन्टहरू, अब आउने सिङ्गिङमा लाग्दै गरेको उहाँहरूलाई पनि सजिलो हुन्थ्यो कि जस्तो लाग्छ। किनकि मैले जति गाली खाएँ ठिकै छ, मेरो सक्यो होइन, म जस्तो छ म जहाँ थिएँ म त्यहीँ छु, ठिकै छ, मेरो म आफ्नो काम गर्छु, त्यो म त्यस्तो केही हुँदैन होइन। करियर बनेन त के भयो, तर बिग्रेको पनि छैन मेरो होइन। करियर राम्रो बनाउँछु भनेर जाँदा पनि बनेन तर ठिकै छ, तर मेरो बिग्रेको पनि छैन, म ठिकै छ, म आफ्नो काम गरिहाल्छु होइन। पछि गएर आउने कन्डिसनहरूलाई पनि गाह्रो चाहिँ नहोस्, किनकि यसरी गाली गरेको उहाँले पनि थाहा पाइसक्नु भएको छ नि त। अब म्युजिकमा लाग्ने मान्छेले त्यो द भोइसलाई त फलो गरिरहनु भएको छ नि त, अर्को वर्ष आउँछु भनेर प्लान त गर्नुभयो होला। अब उहाँ आउँदाखेरि मेरो ठाउँमा अरू कोही पर्नु होला नि, उहाँलाई चाहिँ यसरी यो गालीले गर्दाखेरि उहाँले चाहिँ जबरजस्ती पनि डुओ गर्नुपर्ने अवस्था आउन बाध्यता हुनसक्छ होइन, उहाँलाई गाह्रो हुन्छ।
बाध्यता हुन्छ
त्यसैले अलि सोचेर कमेन्ट गरिदिनु होला, त्यही हो।
भन्न चाहनुहुन्छ।
अनि त्यसपछि किनकि डुओ गरेर पनि फाइदै छ भने चाहिँ हिजो अस्तिको हप्ताको नकआउटमा देख्नुभयो होला नि होइन, देख्नुभयो जस्तो कि बिचरा कुमार सागर पनि राम्रो सिङ्गर हो, अनि हाम्रो राहुल भाइ पनि एकदम राम्रो सिङ्गर हो। तर कुमार सागरको पनि गल्ती त केही पनि होइन, किनकि उहाँको ल्याङ्ग्वेजले गर्दाखेरि उहाँको त्यो टङ्गै त्यस्तो छ, उहाँलाई गाह्रो भयो। तर त्यही टङ्गले गर्दाखेरि पनि बिचरा राहुल भाइलाई त गाह्रो भयो नि त बिचरा, त्यो डुओले नगरे भए राहुल भाइ पनि अगाडि जान्थ्यो कि न होइन, त्यो नभएर अगाडि नबढेको भए नि अलि जे होस् हुन्छ नि, आफै आउट हुनु र अरूले गर्दा आउट हुनुमा त उहाँलाई त एकदम खल्लो त भइहाल्छ नि। जस्तो कि अहिले राहुल भाइलाई एकदम खल्लो लागिरह होला बिचरा, कुमार ब्रोले अलिकति ल्याङ्ग्वेज के अरे टङमा बिगारिदिनु भयो, तर उहाँले बिगारेको नि भन्न मिल्दैन, उहाँले त जान जानी गरेको होइन, उहाँको टङ्गै त्यस्तो छ होइन, कसरी बिगाऱ्यो भन्न मिल्छ र होइन। त्यो हो, एकजनाले गर्दा अर्कोलाई असर पर्ने त एकदम डर हुन्छ। डुओ गर्ने भनेको नै एकदम ठ्याक्क दुईजनाको प्याटर्न मिल्नु पऱ्यो, सबै कुरा मिलेपछि मात्रै डुओ गर्ने हो। त्यसरी बुझिदिनुपर्छ। कुनै पनि इमोसनलमा भएर अनि त्यो फ्यामिली हेरेर यताउता हेरेर त्यो गरेर गर्ने कुरा होइन, किनकि यो म्युजिकल सो हो, यसमा त विशुद्ध म्युजिकल टाइपले नै जानुपर्छ जस्तो लाग्छ, अरू कुरा केही नसोचिकन होइन। त्यही हो, अर्को वर्षदेखि चाहिँ अरूलाई चाहिँ गाह्रो नहोस् होइन। मलाई त ठिकै छ, मलाई जे भयो भयो, त्यसको लागि केही छैन। अनि यही हो, गल्ती भयो, गल्ती भनेको सबैबाट भइहाल्छ, मेरो पनि गल्ती चाहिँ अलिअलि भएको होला, त्यसको लागि चाहिँ हजुरहरूलाई माफ माग्न चाहन्छु। त्यही हो, आउँदो दिनहरूमा सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। अनि आशा छ हजुरहरूले राम्रोसित बुझेर सबैतर्फबाट हेरेर, एकतर्फबाट त नहेरिकन सबै साइडबाट हेरेर राम्रो नराम्रो साइड हेरेर बुझेर कमेन्ट गरिदिनुहुन्छ अनि मलाई सधैँ साथ दिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much, यति नै हो।
हस् हस् मधुजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much दाजु।